भयो, हामीले लगभग 10 किलोमिटर चाहिँ रोड चाहिँ बनाइसकेका छौँ। एभ्री डे हाम्रो 50 जना मान्छे हामी आफै मेरो कमानमा म आफै गरिबीकै कारणले झोपडी भत्किन लागेको छ, पल्टिन लागेको छ भने नेपाल पुलिसलाई सम्झनुहोस्, म डफासहित दुई गाडी लिएर आएर त्यो घर 7 दिनमा बनाएर निशुल्क बनाएर तपाईँलाई जान्छु। म यो जनताको कर खाएर बसेको हो, म तपाईँहरूको सेवा गर्न बसेको हो। देशमा कोही ठुलो छ भने त्यो नेता पनि छैन। मैले अहिले म त्यो कुरालाई हामीले मध्यनजर गरेर मैले त्यहाँ समन्वय गरेँ विभिन्न युनिटसँग, तर कुनै पनि त्यहाँ कहीँबाट पनि त्यो सङ्घीय माथिल्लो स्तरबाट त्यसको निर्णय आउन पर्ने, बजेट आउन पर्ने, हामीलाई त्यो बजेट सजेट केही पनि चाहिँदैन। हामीले 15 किलोमिटर बाट 10-12 किलोमिटर बाटो त हामी बनाइसकेका छौँ, 25 किलोमिटर बाटो बनाउने मेरो योजना छ। त्यो मैले क्लियर गर्छु। एक नम्बर कुरा, लागु औषधको विषयमा स्टुडेन्ट होस्, गार्जियन होस्, कुनै पनि मान्छे हामी घर घरमा अवेर गर्छौँ र कुनै पनि त्यस्तो खालको गतिविधि पाइयो भने कारवाहीको भागी चाहिँ हामी बनाएरै छर्छौँ। मैले विभिन्न ठाउँमा बनाएकै छु, यसमा तपाईँहरू चाहिँ डाउट नलिनु होला। दोस्रो नम्बर। तेस्रो नम्बरको कुरा म्याडमले पनि भन्नुभयो, यहाँ बाल विवाहको समस्या छ। बाल विवाहको समस्या कति बेला हामीले हुन्छ भने मेरो हेल्थको बारेमा मलाई जानकारी छैन, मेरो क्यारियरको बारेमा मलाई जानकारी छैन भने त्यो अवस्थामा हामी बाल विवाहमा अथवा हामीले भोलि आफ्नो अझ फर्दर भविष्य देखेनौँ भने त्यो अवस्थामा हामी बाल विवाह चाहिँ बढ्ने गरेको छ। अथवा बाबुआमाहरूमा अवेर नभएर यो छोरीलाई अम्काएर फालिदिन पाए, धपाइदिन पाए आनन्दै हुन्थ्यो भन्ने चाहिँ जुन मानसिकता छ, त्यो कारणले पनि बालविवाह, अन्य कारणहरूले पनि बालविवाह र अहिलेको सोसल मिडियाले यति धेरै हामीलाई ग्रसित बनाएको छ। मैले महाअभियानको रूपमा यहाँ ल्याउने छु, तपाईँहरूलाई यो पनि अवगत गराएँ। अहिले चाहिँ मोबाइल एडिक्सनले हाम्रा बाल बच्चाहरू र हाम्रो फर्टाइल टाइम चाहिँ सबै कोल्याप्स भएको छ। त्यसको विषयमा मैले अब विशेष अभियान सञ्चालन गर्नेछु। जस्तो त्यसको लागि मोटिभेट गर्नुपर्छ, साइकोलोजिकल ट्रिट गर्नुपर्ने हरेक कुराहरू छ। त्यसको लागि किन आज मोबाइलकै कारणले स्टुडेन्टले एउटा सेन्टेन्स राम्रो तरिकाले भन्नु भने उसलाई घोकेरै भन्नुपर्छ। अन्डरस्ट्यान्डिङ लेभल धेरै विक छ हाम्रो एजुकेसनको विषयमा। आवाजविहीनहरूको आवाज बन्न चाहिँ हामीले सक्नुपर्छ। जसको आवाज छैन, दुखी दरिद्री यो घरमा आउँछ, रुँदै आउँछ हाम्रो पुलिस अफिसमा, त्यहाँ त झुत्रे झारे लगाएको छ भने त तँ जाए बाहिर भन्ने चाहिँ हाम्रो त्यहाँ गेटमै बसेको मान्छेहरू। यो विषयमा हामी अब सचेत हुनुपर्छ। जहिले पनि तपाईँहरूको लागि यो कमिटमेन्ट गर्छु, जनताको लागि र नेसनल इन्ट्रेस्टको लागि, पिपुल इन्ट्रेस्ट र नेसनल इन्ट्रेस्टको लागि जस्तो सुकै मूल्य चुकाउन परोस्, म चुकाउन तयार छु।